ल भाइ, ह्याप्पी जर्नी है। फोटो खिच न।
जाँदैछौँ। ल यार, यो त हिउँ नै हो रहेछ। म त नुन छर्या हो कि भने। यसरी हो प्याकिङ, यसरी हुन्छ।
यसमा हालिदिनु
खानेकुरा यसरी यसरी लगेज बाहिर जाँदाखेरि चाहिँ अरूलाई नराखे पनि आमालाई चाहिँ साथमा राख्नुपर्छ।
अरू चरो खै
प्याकिङ गर्दा धेरै सहयोग हुन्छ रहेछ है। कुन लुगा कसरी राख्ने र थोरै ठाउँमा धेरै लुगा कसरी अटाउने, निन्जा टेक्निक जस्ता अन्य उपायहरू यहाँ आमासँग हुँदो रहेछ भन्ने कुरा हामीले यहाँ थाहा पाउँदैछु। लुगा भयो धेरै।
जुत्ताभित्र
चौचौ यहाँ यसरी खानेकुरा यसरी जुत्तामा हाल्न पनि मिल्छ। इनाया छोरी, बाबा जान्छु ल विदेश। नाइ उसो बजार जान्छु ल बजार। आची गर्न जान्छु ल बाबा, आची गर्न। आची गर्न पनि नजाऊ, यिनीहरूसँगै बस्ने हो।
है, आज फेयरवेल जुन उहाँ जाँदै हुनुहुन्छ, ह्याप्पी जर्नी है। उहाँको यो अर्को लाइफ, यो नयाँ लाइफ चाहिँ राम्रोसँग बितोस्, पैसा अर्निङ राम्रो होस्। तर फेरि पनि दरबारलाई यस्तै हामी जसरी ट्रिट गरिरहेको थियौँ त्यसरी विदेशबाट कमाएर ल्याएर हामीलाई ट्रिट गर्नु है।
ल ओके ओके।
अब त्यो भिडियो नै हान्ने है, भिडियो पनि हाल्ने, फोटो पनि हालिदिन्छु।
के छ अब केक काटौँ त?
ल काटौँ काटौँ, अब केक काटौँ।
म यसो यो ल एकछिन है, ल
ल ल भाइ, ह्याप्पी जर्नी है।
ह्याप्पी जर्नी।
फोटो खिच न।
फोटो त म खिचिहाल्छु नि, त्यसको चाहिँ आइपुग्छ पुग्दैन भन्यो, पुग्यो है पुग्यो।
ल हिमालयन दरबारले सधैँ यस्तो हाम्रो स्टाफ पाउँ है, सधैँ हामीलाई काम गर्न एकदम खुसी जागोस्।
ल thank you.
ल
ल भाइलाई के खुवाइदियो होइन?
धन्यवाद सर।
हामी पनि होइन होइन, हामीले खुवाउने हो नि कहाँ आज उसले खुवाउने हो त, हामीले खुवाउने नि उसलाई।
उसैलाई काट्न दिनु भएको थियो नि त। ए हो, ल ए भनेपछि अलिअलि दबाउ नि पाइयो।
ल भाइ, तिम्रो ह्याप्पी जर्नी है त। ल ल
अब यो हाम्रो सूर्य सरबाट यो चाहिँ एउटा सर्टिफिकेट हस्तान्तरण है त। ल
ल
एकचोटि यता हेर्नु। ल धन्यवाद।
ल ल thank you. ल भाइ है त, तिम्रो सफल अबको आगामी जीवनको सफलताको पूर्ण कामना।
सफल, नयाँ सफल जीवनको शुभकामना।
ल नानी, तिमीहरू यो भाँडा हामीलाई अलिअलि, अनि तिमीहरू अलिअलि नास्ता।
ल त्यो स्प्राइटमा कागती हालेर बिरयानी हालेर हो होइन, एकदम बबाल थियो। हाम्रो सरोज भाइको स्पेसल डिस हो यो।
एउटा सनमाइका फोरमाइका होइन, राखिदिनु पऱ्यो कि एउटा है।
मैले मिस गर्ने भने यही कुरा हो, दरबारमा यो चिजलाई म धेरै मिस गर्नेछु।
एउटा छ नि त्यो नि यहाँ राख्नु।
यो मेरो स्पेसल हो। ल म चाहिँ यहाँ वीरगन्ज आइपुगेको छु। मम्मीको नाममा छ मेरो स्कुटी, मैले चलाएर हिँडेको होइन। यहाँनिर पास गर्न आएको। अब विदेश जाने टाइम पनि आइसक्यो। यति छोटो समयमा अब स्कुटी बेच्नुपर्ने अवस्था, त्यसमाथि विदेश जानला भनेर थाहा भएपछि कति मौकाको फाइदा उठाउँदो रहेछ, त्यो पनि यहाँ अनुभव गर्दैछु। आमाको नाममा चाहिँ राख्न नहुने रहेछ, मैले गर्दा यहाँ मेरो मम्मीले दुःख पाउनु भइरहेको छ, यत्रो टाढा आउनु पर्यो।
के के सामान ल्याइदिनु भएको छ?
के यो त देख्यो भने त के गर्ने?
दिनु न, एकछिन खेल्छ नि त। पख्नु पख्नु, म उता जान्छु। पख पख, कति पख्नु भने होला है मैले। छोरी, बाबाले के ल्याइदिनु भएको इनायालाई? जतिखेर नि चक्लेट। के भन्नुपर्छ? खै त वाउ भनेको के हो छोरी? के?
के हो इनाया? खेल्ने कुरा हो?
इनाया, यो बाबाले पछि दिने ल। उहाँ माथि राख्छ अहिले पछि, अनि मासँग माग्नु है।
के हो छोरी?
फ्रग हो यो? कसो थाहा भयो यसलाई? फ्रग। अनि यो के हो यो? यो के हो थाहा छ छोरी? अँ, सिप। अनि यो के हो यो? यो भनिदेऊ ल। होइन नि छोरी। अँ, लाइन। अनि यो के हो यो? यो? अँ, अनि यो के हो यो? के भन्छ यसलाई? अँ, अनि यो के हो लास्टको थाहा यो? नेपाली मात्र भनाउँछ यिनीहरू। अँ, एलिफेन्ट भन्नु न। ल, सक्यो। अब यो खोल्ने? ए, यो त डेन्जर छ नि छोरी। अँ, मुख छोपेर हान्नुपर्छ।
त्यत्रो ठुलो त चाहिँदैन है, कत्रो ठुलो त अलिकति लगाइदिनु न।
खेँ ब्यु, ध्यबा ब्यु, व स्वां ब्यु। पहिला मचारे ब्यु। पहिला व सँग बिकि नि। अले धौ नकि का। ना, थ्व नं काइ ब्यु। का छोटा कि। का, जेल जेल का।
शुभ यात्रा।
खानु।
शुभ यात्रा, राम्रो होस्। जहाँ गए पनि सफल होस्। छोरी।
बिस्तार लाग।
यहाँ।
म हो।
म जिबे म।
जाऊ। चो, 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 का जाने का।
खानु, खानु, दही खानु, त्यो।
मम्मीलाई तपाईँ नरुनु मम्मी, म पनि रुँदिनँ ल भन्नु भन्दाखेरि ल भन्नुभएको थियो। साँच्चीकै छुट्टिने बेलामा रुनु त भएन मम्मी, बरु म अलिअलि भावुक भएँ, मम्मी पनि भयो होला बिचरा, दबाएर राख्नु पर्यो मनको भावना। फोन गरौँ, के भन्नुहुन्छ? अँ, मम्मी? खाजा खाने ठाउँमा। खाँदिनँ म, के खान मन छैन। फिल्म हेर्नु न, फिल्म त्यो अस्तिको त्यो रेशम फिलिली भन्ने। ल, ल, सुत्नु भयो हुन्छ नत्र। गाह्रो अघि घरबाट निस्किँदा भएको थियो, तपाईँलाई कति भएको थियो? तपाईँ नरुनु भनेको थिएँ मैले, म पनि रुँदिनँ भनेको थिएँ। ठिक छ, good girl, very very good. ल मम्मी, ल है त। ल। आमा।
यहाँ वेट चेकिङ गर्नको लागि हामी जाँदैछौँ। बोर्डिङ पासदेखि सबै काम सक्यो। अब हामी यहाँ वेटिङ रुममा छ। अहिले लगभग 12 बज्यो। अब लगभग 1.5 घन्टा पछि चाहिँ अब हामी कोरियाको फ्लाइट लिन्छौँ। अनि अब यहाँ बसेर सबलाई फोन गर्ने, 1 घन्टामा सबलाई फोन गरेर भ्याउने मेरो योजना छ। ओके, आउँदै हुनुहुन्छ। बाई बाई नेपाल भन्न चाहन्छु। ओके, सो लकिली विन्डो सिटै परेको छ होइन। यो चाहिँ हाम्रो प्लेनको पखेटा हो। ठ्याक्कै प्लेन लास्ट ठुलो छ, हामी चाहिँ एकदम पुच्छरतिर परेको छ। साथीहरूले सिट खोज्दै हुनुहुन्छ। हामी चाहिँ ठ्याक्कै पुच्छर है, एकदम लास्टमा परेको छ। पावर ब्याङ्क लान त भन्थ्यो बिगिनले, मेरै लानु भनेर भन्थ्यो, तर यहाँनिर यस्तो रहेछ सिस्टम, यहाँ राख्नु परेन होइन। यहाँनिर यसरी चार्ज गर्ने ठाउँ छ। अब यहाँनिरबाट हामीले चार्ज पनि गर्न मिल्यो मोबाइल होइन। मोबाइल यहीँ तल छ, चार्ज गर्छु, उहीँनिर राखेर चार्ज गर्छु म। अनि यहाँनिर चाहिँ हाम्रो टिभी नभएको गाडी परेछ, अनि यहाँनिर मोबाइल यसरी राखेर हेर्न मिल्छ होइन। अलिकति आज 45 मिनट फ्लाइट डिले भयो जस्तो कुरा गऱ्यो, अलिकति समय लाग्ने भयो यहाँनिर। ल यस्तै छ। अहिले प्लेन उडेको खिच्नुपर्छ, मजा आउँछ यहाँबाट खिच्नलाई। वाउ भन्दै छोरीले अघि प्लेन देखाउँदा कति रमाएको। यिना यहाँ हेर त, यी छोरी यहाँ हेर, के हो यो? ल है ल है ल है ल है, हल्यो है हल्यो है, ओहो ओहो। सुरुमा चाहिँ यस्तो लाग्छ, फेरि मयुरी गुडिया जस्तो गुड्छ। अनि स्पिड लिन्छ है, अनि त्यसो स्पिड लिन्छ है। टक्क लगाएर हाम्रो टिम रातो टोपी लाउने यहाँ अरू पनि हुनुहुन्छ हाम्रो साथीहरू। बस अलि लामै छ हाम्रो, स्पिड बढ्दै गइरहेको छ, स्पिड सँगसँगै ढुकढुकी पनि बढ्दै गएको छ भन्नु पऱ्यो। कोरिया जाने तयारीमा रुगा चाहिँ मजाले खप्राएर लगाएर आयो, तर लास्ट गर्मी भइरहेछ अहिले, गर्मी गर्मी फिल भइरहेछ मलाई। यहाँबाट उडेको।
राम्रो देखिरहेको छ हिमालयबाट, राम्रो क्लिन आकाश बादल। ल खाना पनि आयो। यो चाहिँ चिकन मसलावाला खाना अरे। अनि यो चाहिँ चम्चाहरू यसरी आएको छ है। अनि यो चना, यो लड्डु, यो कपमा अब पानी राखेर खाने हो कि चिया राखेर खाने होला अहिले। अनि यो चाहिँ पिनट्स बदाम यसरी प्याकेटमा आएको छ होइन। ल है त प्लेनको खाना, यसलाई खोलौँ है एकैछिन। ओके ल अब खान्छु ल। खानु खाएँ, जुस खान बाँकी छ होइन, लड्डु खान बाँकी छ। थोरै थोरै दिँदा पनि टन्न भयो। लगभग 1 घन्टामा हामी मलेसिया ल्यान्ड हुन्छौँ। ल मलेसिया अनि ल्यान्ड हुँदा खोज्दैछौँ अहिले हामी। यस्तो लाइटै लाइट, सब लाइट। ल यो हो हाम्रो ग्रुप। आफै हिँडिरह
ए यो त झन् ढिलो हुने रहेछ हिँड्नुभन्दा त।
हो, हिँड्यो भने चाहिँ फास्ट हुन्छ कि। तिनीहरू हेरिरह, तिनीहरू हेरिरह कस्तरी हामीलाई।
हुन त 3 घन्टा छ।
जे होस् अहिले चाहिँ राम्रो सिस्टम रहेछ।
उहाँ कति भन्यो, त्यही त भनेको थियो नि त नि,
प्लेनमा छु म, प्लेनमा हुँदा हुँदै पनि प्लेनमा भएको बेलामा जस वाइफाई अन हुने रहेछ प्लेनमै।
त्यही हो नि उता भन्यो भने
मलेसिया एयरलाइन्समा चाहिँ त्यस्तो रहेछ। अनि मजाले म यहाँ पुगेँ है।
सन्चो भएर जाने अब त्यो लगेर
ल अब यतिमा समयमा पुग्छु भनेर म्याप पनि हेर्न मिल्ने होइन, सबै गर्न मिलेर मजाले परिवारसँग कुरा गरेर गर्न पाइयो, आउन पाइयो।
त्यो रिपोर्ट लगेर देखाउने त्यतातिर। ओइ त्यो पहिलाको रिपोर्ट छ नि,
अब मलेसियामा पनि अनि कुरा गरिसकेँ।
त्यो देखाउने अनि औषधि मलम त्यति भए होला
अब उता पनि जस घरैदेखि जस कुरा गर्दै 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 आए जस्तो भयो। यात्रा एकदम राम्रो अनि सजिलो भयो मेरो लागि चाहिँ होइन।
लगाएर म
अब त्यहाँ प्लेनमा बसिरहेको छु, यहाँ परिवारसँग बसेर कुरा गर्न पायो। जे होस् अहिले चाहिँ सिस्टम राम्रो लाग्यो मलाई।
त्यो
विदेश आएको पनि जे होस् काठमाडौँ आएको जस्तो भयो होइन। राम्रो भयो, रमाइलो भयो, मजाले सबैसँग कुरा गर्न पाइयो अनि सबैजनासँग कुरा गर्दै आउन पायो। धेरैलाई मैले कल गरेको थिएँ त्यो प्लेनमा बसेर। जे होस् रमाइलो भयो है यात्रा। यात्रा जस घर छोडेको जस्तो फिल भएन, मजा आयो मलाई चाहिँ। यसरी प्लेन अब यति घन्टामा चाहिँ त्यहाँ। ल अब हामी चाहिँ कोरियाको लागि फ्लाइट यहाँ मलेसियाबाट ट्रान्जिट सकेर जाँदैछौँ। मलेसिया टु कोरियाको खाना चाहिँ यस्तो भयो हाम्रो।
पर्थ्यो यार
खत्री दिपेन्द्र। ओके।
ठुलो स्वर गर्नु पऱ्यो। यहाँ चाहिँ नेम ट्याग बाँडिरहेको हाम्रो मित्रले।
मगर विमल, लिम्बू साजन,
ल
तामाङ रबिना।
नेपाल पिप्याक छोसीमिता। ट्रेनिङ पनि आयो है। खानेकुरा चाहिँ यस्तो छ। सामान सबै यहाँ आएर यताउति ब्याङ्क एकाउन्ट सेकाउन्ट खोलियो होइन। भर्खर यता रेस्टुरेन्टमा गएर खायो। अनि यहाँ यस्तो चिसो छ, अब हिउँै छ यी। यसरी सजिलै कहाँ हिउँ हेर्न पाउँथ्यो र छुन पाउँथ्यो र। ल यार यो त हिउँ नै हो रहेछ, म त नुन छर्या हो कि भने। ल अनि हामी त्यहाँ हिउँ खेल्न जान कति वर्ष कुर्नुपर्छ, काम गर्ने मान्छे हिउँ खेल्न पायो फ्रीमा हो क्या हो।
अझै कुना अझ पाउँ त डबल थपे नि हुन्छ।
सिस्टम हो यो। हामी यहाँ यो मेरो रुममेट है, हामी
ए यो यसो गरौँ,
तिनवटा उठ्छ पुग्छ जस्तो लाग्यो कि।
चारजना।
50 केजीको डसना र ठुलो खाट चाहिँदैन।
यहाँको चाहिँ अचम्म छ, भुइँ पुरै तातो छ होइन, टेन्सन छैन।
बिचमा
डसना चाहिँ यही हो, पातलो ओछ्याइ पुग्ने।
यो जोड्नु त, त्यो जोड्नु त, जोड्नु
ल ठिक छ। यसरी हामी चारजनालाई यो रुम दिएको छ। हाम्रो एसी छ, टिभी छ होइन।
पुग्छ कि क्या हो? पुग्छ हो, तिनवटा बिच्चा पुग्छ होला सर होइन?
अझ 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 यहाँ खोल्यो भने फ्रिज पनि छ है, फ्रिज पनि छ।
डबल गरी बिच्चा पुग्छ है। अरू छ पुग्छ यति नै, चारजना त पुग्छ नि होइन?
हाम्रो ब्यागहरू यता छ, लगेजहरू यता छ,
सिरानी आफ्नो राखौँ भएन।
सिरक छ, सिरानी छ हाम्रो लगेज।
बिछाउनु बिछाउने कुरा।
ओके पुग्छ। किन तपाईँले किन यतै उठाइदिनु पऱ्यो यतै। हाम्रो नेपालको टाइम भयो 1 बजिरहेछ, यहाँको टाइम चाहिँ
होइन, बिदा गरिदियो
त्यो त कहिले तात्दो रहेछ त।
4:18 भयो।
पिसाब चेक गरायो, छाती एक्सरे, ब्लड दियो,
अनि बाहिर लास्ट चिसो छ, सबै सेतो देखायो, त्यो बास्केटबलमा फोटो देखायो, सबै त्यो सेतो हिउँ नै हो।
हाइट।
उता देख्यो नि हिउँ हो, यता पनि हिउँ हो है, उयो भुइँमा नि हिउँ हो, हिउँै हिउँ छ यहाँनिर। यो चाहिँ हामीलाई ट्रेनिङको बेलामा बस्नु दिएको रुमबाट देखिएको भिडियो अथवा दृश्य भनौँ। अब यो दही जस्तो के छ, यो मिठो होला भनेर लियो है, छैन। चाहिँ माछा आज मैले खास यो कुखुराको मासु चिकन होला भनेर लिएको खास, तर माछाले चाहिँ फेरि पुरै मिठाईभन्दा डेन्जर छ, यस्तो गुलियो छ होइन।
ए म केटाहरूको भिडियो सिडियो बनाउँछु नि है हजुरहरूको।
यो चाहिँ अलिकति
म हजुरहरूको भिडियो सिडियो बनाएँ।
ऊ छ होइन, यो खिम्ची भयो होइन, अलिक बानी परेको छैन खिम्ची खाने, बिस्तारै बिस्तारै राम्रो लागिरहेको छ मलाई खिम्ची खाने चाहिँ होइन।
दाइ कस्तो लागिरहेछ? राम्रो लागिरहेछ हजुरलाई?
अनि यो चाहिँ अलिकति पुरै यो सुप हो के को गनाइरहेछ।
यस्तो है साथीहरू हाम्रो खाना होइन, नाइस, तर मलाई राम्रो लाग्यो।
यो हाम्रो राइस भइहाल्यो होइन। सबजना यहाँ खाना खाँदैछन् हाम्रो गाइजहरू।
म त सायद सिधै सिधै एडप्ट गरिरहेको छु क्या, म त राम्रै लाग्छ त यार।
आज फर्स्ट डे, अनि फर्स्ट डेको पहिलो दिनको रात्रिको खाना हो यो आज हाम्रो। जतिखेर पनि नेपाली समय हेर्ने, नेपाली यो हेर्ने बानीले चाहिँ अलिकति गाह्रो बनाउँदो रहेछ।
हिउँै नदेखेको गोर्खेहरूलाई।
अब यहाँनिर 8 बजिसक्यो। अब आफूले यसो घडी हेऱ्यो, अहिले खाना खान जाँदाखेरि लगभग 4:45 जस्तो भएको थियो। अनि त्यही सोच्यो कि दिमागले, नेपाली समय नेपाल त भर्खर 4-5 बजिरह, अब यति बिहान त कहाँ खान सक्नु भन्ने टाइपले सोच्यो, बिहान बिहान कहाँ रुच्छ भन्ने सोच्यो होइन। अनि जसले गर्दा चाहिँ गाह्रो पऱ्यो खानालाई। अहिले भर्खरको भर्खरै खान सकिएन, बढी भयो, थोरै मात्र खाइयो होइन। अनि यसो उठ्ने त ए भर्खर नेपालमा त यति बजिरह, मेरो सुत्ने टाइम भएको छैन भन्यो। त्यसरी गर्न चाहिँ नहुने रहेछ। त्यही भएर अब अनि नेपालको टाइमलाई चाहिँ अब त्यसलाई हटाउनु पर्छ, अनि आफ्नो यहाँको टाइम लोकल टाइम मात्रै हेर्ने गर्नु पर्यो। बानी यस्तो छ, तर त्यस्तो चिप्लिने खालको चाहिँ छैन रहेछ, ठिकै छ। यही हो हाम्रो ट्रेनिङ सेन्टर चाहिँ यही हो। त्यो अरेन्ज कलर त्रिपाल लगाएको चाहिँ केटाहरूलाई चुडो खाने ठाउँ होइन, चुडो खाने ठाउँ हो यो चाहिँ। अरू सब ठिक छ। यहाँ हाम्रो पार्टी प्यालेसमा हुने खालको कुर्सी यार यो। टोइलेटमा पनि कमोडमा पनि बटमै बटम छ है, के के सिस्टम हो।
बस्दा पनि तातो भइहाल्ने एकैछिनमा, कहाँ कहाँबाट तातो हान्ने हान्ने यस्तो भयो। यो ह्यान्डवास जस्तो पर्फ्युम जस्तो बास्ना छ। अनि यहाँनिर कोरियाको सबभन्दा मेन समस्या भने यो जहाँ हेरे यही खालको चाहिँ उयो छ कि हाम्रो के भन्छ अरे पावर सकेट, मल्टिप्लग, अनि हाम्रो नेपालको चार्जर नलाग्ने, यसमा लाग्दै लाग्दैन, यसमा चार्जरै लाग्दैन। पानी सबै ठाउँ तातो है। अनि त्यही हो, चिसो भनेको चाहिँ बाहिर मात्र हो। यो हाम्रो छ यो नेपालको होइन, जस्तै विवेक भनेर यस्तै ब्याच अब चाइनाको छ, म्यानमारको छ, भियतनामको, अनि लाओस, उज्बेकिस्तान गरेर टन्नै मान्छे पो ट्रेनिङमा यहाँ रहेछ त, ग्रुप ग्रुप। हाम्रो नेपालको पनि यो भयो, यस्तो ब्याच आउँदो रहेछ।
बाहिर निकाल्नु
भुइँ तातो भयो। अनि सबैको यस्तो लगेज छ होइन।
जुत्ता काँचा गएको थियो त्यो कोलगेट घिच्नु भने त्यो
मेरो चाहिँ यस्तो खालको लिएर आएको मैले, अलिकति गाह्रो चाहिँ हुने रहेछ, सायद मलाई पुग्यो।
मेरो त यसो लगाएर बरस हानिदिइहालौँ।
अब यो लटलाई पुग्यो। अब चाहिँ यस्तो गरिदिनु। यहाँ मुनि मैले यसरी मोजा सुकाएको छ कि होइन, भुइँ पुरै तातो छ, मोजा सुकाएको छ। अनि जस्तै सिरानी भयो, सिरानीको मुनि तातो भएर बस्छ। मेरो हिजो चाहिँ खै के भयो, गर्मी भएर यहाँ थर्मोकोल सब भिजेर थर्मोकोल पनि सुकाएको, पुरै तातो भएर सुकिसक्यो क्या, पुरै भिजेछ भने पसिना आएर। अनि पुरै खोलेर सुतेको त्यति तातो के कोठा, सबै चिज तातो, सबै चिज तातो। जस्ट कोठाबाट बाहिर निक्लेपछि मात्र ऊ, नत्र हाम्रो क्लास पनि तातै छ, किचन पनि तातै छ। बाहिर यहाँ यो बिल्डिङबाट बाहिर निक्लेपछि चिसो।
यस्तै ल्याएको छु मैले पनि सेम मेरो
अनि यो चाहिँ मेरो सुकाउने स्ट्यान्ड, ठक्क लगाएर मुनि यसरी सुकाइदिएपछि सुक्दो रहेछ, भिजेको पनि सुक्यो यहाँ, त्यस्तो पाएँ मैले। तर केहीले यसरी छोपेर चाहिँ राख्नु पऱ्यो, जसले जहाँ छोएर छोपेर राखेको छ त्यो ठाउँ पुरै, जस्तै ब्यागहरू राखेँ, ब्यागहरू मुनि पुरै ऊ छ, ब्याग मुनि पुरै सबै ऊ छ, सुक्यो।
के गर्नुहोस् भनेर भन्नु हुँदैन नि, स्ट्यान्ड तल खुट्टा तल त्यहाँ राख्नुहोस्, सुकिहाल्छ। अहिले पनि हेर्नु न सुकेको जति पनि सफा छ, सानो त तातो त झन् सुकिहाल्छ नि छिटो। मैले त राखेको छु आफ्नो बिस्तारा तल, त्यहाँ मैले राख्दैन, त्यहीँ साइडमा राख्छु।
यहाँ सबलाई मैले यहाँ त्यही निन्जा टेक्निक सिकाइदिइरहेको छु यहाँ सबलाई। सिस्टम त्यो हो कि त्यस्तो। मैले त्यो ब्याग मुनि थिचेर राखेको छु मोजा, त्यो मोजा सुकिसक्यो होला। ब्याग जहाँ मुनि राखेको छ मुनि मुनि सबै चाहिँ ऊ हुने कि तातो हुने। अब म बसेको ठाउँ बिस्तारै तातो हुँदै आउने कि, धेरै बस्नु हुँदैन यार, पाइल्स हुन्छ यस्तो तातोमा। खाएपछि फरक फरक आउँछ, के के हो, हेर्दा मिठो लागेर लिन्छु, खान सक्दैन, मिठो छ भन्छ।
कस्तो छ खाना? मिठो छ?
मिठो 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 हो क्या।
साथीहरू सेतो खाँदै हुनुहुन्छ।
ल ल ल खाउँ खाउँ खाउँ। यो चाहिँ हाम्रो खाना खाने किचन, यो चाहिँ हाम्रो टिम। बिहानको माहौल यस्तो छ। यहाँ पनि छ हाम्रो साथीहरू। यो चाहिँ हामीले खाना खाने ठाउँ है ट्रेनिङभरि। यही हो हाम्रो टिम, रातो स्टिकर सबैजना जाने। मौसम हल्का यस्तो हुस्सु चिसो छ होइन। लुगा यति धेरै लगाएको थिएँ मैले होइन, दङ्ग परेको थिएँ बिगेन, कति धेरै लुगा अनि कोरिया हो जाडो भइहाल्छ नि, मरिहाल्छ नि। तपाईँ जाडोले होइन त, तपाईँ गर्मीले चाहिँ मर्छ भनेर भन्थ्यो। त्यस्तै भयो लगभग। यस्तो गर्मी भयो होइन। यहाँ अहिले बाहिर मात्र चिसो, यता किचनमा गयो भने तातो, रुम पनि तातो, घाँस तातो, सबै तातो होइन। तर यहाँनिर बाहिर आएपछि म चिसो हो होइन। अनि राति सुत्ने बेला पनि त्यस्तै भएको थियो, पसिना खलखल आएर लुगै भिजेर लुगै खोल्नु पऱ्यो कि, त्यसरी चाहिँ सुत्नै गाह्रो भयो। अनि सिरक ओढेपछि चाहिँ त्यस्तो हुने रहेछ खासमा। अनि त्यसपछि चाहिँ हिजो चाहिँ अलि ठकठक लुगासुगा लगाएँ होइन, थर्मोकोल मात्र लगाएर सिरक नओढिकन सुतेको, सुत्न सजिलो सजिलो भयो। ल अब जाने टाइम भयो हाम्रो। ब्यागहरू यहाँ बसमा लोड भइरहेको छ। यस्तो जाडो होइन यहाँ बाहिर एयरपोर्टबाट बाहिर निस्किने बित्तिकै यो लुगाहरू सबै चिसो कि एकैछिनमा यस्तो चिसो भएको होइन, डेन्जर हो डेन्जर कडा।
यही हो हाम्रो इन्छन एयरपोर्ट, यही हो होइन। घाम लागेको छ आज यहाँ। यो साइड चाहिँ हाम्रो पश्चिम साइड पऱ्यो होइन। हामी अब यता दक्षिणपट्टि अगाडि बढ्छौँ। घाम यताबाट उता पऱ्यो, यता चाहिँ पूर्व पऱ्यो।
체류 허가 신청 확인서?
여기 체류기간, 네, 여기에 그거 다 나와 있거든요. 그래서 나중에 그 사모님 그 증 나오면 사모님 오실 때 그것만 하면 저희 그거, 네, 첨부하면 될 것 같아요.
응, 다 나와 있어. 응, 한 번만. 응, 응, 응. 오케이, 오케이. 그럼 여기다가 사진을 붙여가지고 가져가?
네, 아니요, 여기서 붙여도 되고요.
응, 응, 응. 오케이, 오케이, 오케이.
네.
음, 알았어요.
네. 네, 알겠습니다.
네. 오케이래, 된대. 좋아.
मान्छे
응, 응, 응. 오늘 만들 수 있어.